झापा क्षेत्र नम्बर 5 मा चुनावी घर दैलो कार्यक्रम गरेर फर्किएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भयो एयरपोर्टमै नाराबाजी। राष्ट्रिय समस्या समाधान गरेर मात्र निर्वाचनमा जानु उचित हुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। आत्महत्या दुरुत्साहनको आरोपमा एक युवक पक्राउ। भोजपुरमा नेपाली सेनाको सवार बस दुर्घटना हुँदा 24 जना घाइते, 8 जना गम्भीरलाई काठमाडौँ लगियो। प्रजातन्त्र दिवसले समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुगोस्, राष्ट्रपति रामचन्द्र पौडेल। संविधान, लोकतन्त्र र जनताले चाहेको सुशासन र तीव्र विकासमा अगाडि बढाउनु पर्ने रामचन्द्र पौडेलको भनाई। लम्बेतान भाषण परम्परालाई बालेनको ब्रेक। रवि लामिछाने र बालेन्द्र शाहले धनगढीमा हिजो गरेको भाषणले देशै हल्लिएको जिक्र। नेपाली काङ्ग्रेसको बाचा समुन्नत नेपाल पेटभरि खाना। भारतमा 37 राज्यसभा सिटको लागि चुनावको मिति घोषणा। प्रतिज्ञा सभापति थापासँग बिहिबार काठमाडौँमा खुल्ला प्रश्नोत्तर हुँदै। रासपाको धनगढी कार्यक्रममा पत्रकारमाथि रोक र दुर्व्यवहार महासंघले जनायो आपत्ति। एमाले मात्रै मुलुकलाई सङ्कटमुक्त गराउन सक्छ, पार्वत गुरुङ। प्रतिज्ञा सभामा पुगेका मतदाताले भने नेताले पीडा बुझ्न तयार छौ भने हामी पनि बुझिदिन्छौँ। रवि बालेनले सुदूरपश्चिममा पुगेर उठाएका मूल एजेन्डा काम र जवाबदेहिता, लोकतन्त्रको आधार स्तम्भ युवा भएको जिकिर। बदलिएको काङ्ग्रेस सुशासन युक्त सरकारको जोड दिन्छ प्रवक्ता चालिसे। हारको डरले रुकुम पुगेका प्रचण्डको दावी, एक थान सांसद जहाँबाट लडे पनि जित्छु। रन्जु बिना घर दैलो मतदाताले खोजे उम्मेद्वार न एजेन्डा। मकवानपुरमा जीपबाट 138 केजी गाँजा बरामद, 2 जना पक्राउ। मनिष झालाई जिताउन राजसभामा पसेका उम्मेद्वार भन्छन् पैसा लिएको आरोप झुटो प्रचार र कपोकल्पित हो, डरको पराकाष्ठा हो। कोरोना कालमा प्रदेशको उत्कृष्ट पूर्व मन्त्री घिमिरे मोरङ 4 मा मोदी र गुरुङलाई चुनौती। यसको मुहार फेर्नका लागि राजसभा निर्वाचनमा सभापति लामिछानेको भनाई। काङ्ग्रेसले अगाडि सारेको भिजन 10 का 10 बुँदामा के छ? सामुदायिक भवनमा आगलागी हुँदा 3 करोड बढीको क्षति। प्रतिज्ञा सभामा पुगेका मतदाताले भने नेताको पीडा बुझ्न हामी तयार छौँ, तर हाम्रो पीडा पनि बुझिदिनुहोस्। ओलीले आफ्ना कार्यकर्तालाई भने भरम फैलियो, जनताको घर दैलोमा पुगेर सम्झाउनुहोस्, पैसा हुँदा पनि सरकार झन्झन कमजोर किन बन्दैछ? मनिषलाई जिताउन के राजसभा पसेका उम्मेद्वारले पैसा लिएको आरोपलाई भने झुटो आरोप हो, कपोकल्पित हो। र देश बदलेर देखाउने काङ्ग्रेस सभापति थापाको प्रतिज्ञा। निर्वाचन उम्मेद्वारले तथ्य र तर्कका आधारमा आफूलाई प्रस्तुत गर्नुपर्छ, कार्यवाहक प्रमुख। यी 6 प्रदेशमा पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सबैले सम्मानित भएर बाँच्न पाउने गरी देश बदल्ने प्रतिज्ञा गर्नुभएको छ। जनकपुरमा बुधबार आयोजित काङ्ग्रेसको सभालाई सम्बोधन गर्दै सभापति थापाले यस्तो प्रतिज्ञा गर्नुभएको छ। सभापति थापाले अब प्रश्न गर्दा राज्यको गोलीले नमारिने नेपाल बनाउने, युवकको आवाज सुन्ने नेपाल बनाउने प्रश्न गर्दा कुनै युवकले भाद्र 23 जस्तो गोलीले मारिनु नपर्ने र कसैले सिंहदरबार जलाउनु नपर्ने अवस्था नआओस् भन्ने देश बनाउँछौँ भन्नुभयो। उहाँले प्रतिज्ञा पत्रमा भनिएका कुरा पूरा गरेर छान्ने बताउनु भएको छ। राजा जनकको भूमिमा घोषणा गर्न बाचा गर्न आएको होइन, प्रतिज्ञा गर्न आएको हुँ, थापाले भन्नुभयो। राजा जनकले जस्तै काङ्ग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पर सर्ने छैन। अब देशको प्रधानमन्त्री कुनै पनि भ्रष्टाचारको काण्डमा नमुछिने बनाउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। अब देशको प्रधानमन्त्री कुनै पनि काण्डमा नमुछिने प्रतिज्ञा गर्छौँ, थापाले भन्नुभयो। अब कसैले झुटो मुद्दाको शिकार हुनु पर्दैन, हातमा फाइल बोकेर काठमाडौँ धाउनु पर्दैन, यस्तो प्रतिज्ञा गर्न आएका छौँ, उनले बताएका छन्। उहाँले प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने अधिकार, प्रत्येक नागरिकले आफ्नो सपना देख्न पाउने र जीवनकालमा त्यसलाई साकार पार्न सक्ने अवसर देखाउने बताउँदै कृषकलाई केन्द्रमा राख्दै नेपाललाई पेटभरि खाना खुवाउने र आफ्नै उत्पादनलाई विश्वभर चिनाउने किसानलाई देश बनाउने प्रतिज्ञा गर्नुभएको छ। सभापति थापाले आफू मधेसको नेता हुन नभएर छोरा हुन मधेस आएको बताउनु भएको छ। उहाँले मधेसको नेता हुन होइन, मधेसको बेटा हुन आएको हुँ भन्नुभयो। उहाँले आफ्नो नसामा मधेसको रगत नभए पनि छातीमा मधेसको सपना भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, मेरो नसामा मधेसको रगत छैन ढाँट्दिन, मेरो छातीमा दुर्गानन्द झाको सपना छ, थापाको पनि त्यही सपना पूरा गर्न मधेस आएको भन्ने कारण खुलाउनु भएको छ।
उता जनकपुरको तिरहुतिया गाछीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उद्घोष सभा गरेको ठ्याक्कै एक महिनापछि बुधबार नेपाली काङ्ग्रेस प्रतिज्ञा सभा गर्यो। रासपाले गत माघ 5 गते जनकपुरमा उद्घोष सभा गरेर चुनावी अभियान सुरु गरेको थियो। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन रासपाका तर्फबाट पहिलो सम्बोधन त्यहीँ गरेका थिए। आफूलाई मधेसी चौरा बताउँदै मैथिली भाषामा उनले गरेको सम्बोधनले मधेसका नागरिकको मन जितेको थियो। माघ 6 गते झापा 5 गएर प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका बालेनले देश दौडा सुरु गरे। माघ 5 गते रासपाले गरेको उद्घोष सभामा बालेनले करिब 10 मिनट मात्रै सम्बोधन गरेका थिए। त्यस दिन उनी अघि सम्बोधन गरेका उपाध्यक्ष सुनिम वाग्ले र उनीभन्दा पछाडि सम्बोधन गरेका सभापति रवि लामिछानेको सम्बोधनमा त्यहाँ उपस्थित भएकाहरूले खासै चासो दिएनन्। बुधबार अर्को एउटा सभा संयोग जुर्यो। काङ्ग्रेसको तिरहुतिया गाछीमा गरेको सभा र रासपाले धनगढीमा गरेको सभा सँगसँगै सुरु भयो। तर धनगढीको सभामा बालेन शाहले करिब 3 मिनट मात्रै सम्बोधन गरेका थिए। सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्ने, रासपा यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको, काम गर्न दिनुहोस् बालेनले भनेका थिए। आफूलाई भोट नदिए पनि सुदूरपश्चिम भने बनाउने उनले बताए। तपाईँहरूले भोट नदिनु भएन भने पनि रासपाले सुदूरपश्चिम बनाउँछ। हाम्रो उम्मेद्वारलाई हाम्रो कामको लिस्ट दिनुहोस्, भोट दिए नदिए पनि हुन्छ, काम दिनुहोस् उनले भनेका थिए। सम्भवतः बालेनको छोटो सम्बोधनका कारणले हुन सक्छ सभापति रवि लामिछानेले पनि आफ्नो सम्बोधनलाई छोट्याए। त्यसो त सबैभन्दा लामो समयसम्म टेलिभिजन बोलेर गिनिज बुकमा नाम लेखाएका लामिछाने भाषण गर्नमा माहिर मानिन्छन्। यसपालि भने छोटो भाषण गरेका लामिछानेले पुरानो दलको पछि नलाग्न आग्रह गरेका छन्। उनले आफू ससाना समस्या होइन, देशको समस्या समाधान गर्न आएको बताउँदै उनले भने, म खुद्रा खुद्रामा कुरा गर्ने होइन, सबै कुराको समस्याको समाधान गर्न पुरा गर्न आएको हुँ। सिंहदरबार जलायो भनेर भन्दैछन्, सिंहदरबार बनाउने हो, सिंहदरबार बनाउने भन्दा पनि बदल्ने हो, आफूहरू कुरा भन्दा पनि काम गर्न आएको बताएका थिए। उनले धनगढीको चुनावी सभा समापन गरिसक्दा जनकपुरमा सँगै सुरु भएको काङ्ग्रेसको सभामा भने उद्घाटन सत्र नै चलिरहेको थियो। कार्यकर्ता, शुभेच्छुक र शुभचिन्तकले सुन्न चाहे पनि नचाहे पनि, आफूहरूले बोलेको मन पराए पनि नपराए पनि लम्बितान भाषण गर्नु पुराना राजनीतिक दलहरूको नियति बनेको छ। आफूले समर्थन गरेको पार्टीले सभा गर्दा नेताहरूले भाषण सुन्न कार्यकर्ताले दिनभरि नै समय छुट्याउनु पर्ने बाध्यता छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सभा मात्र होइन, पार्टीका आन्तरिक बैठकमा समेत एकहोरो लम्बितान भाषण गर्ने रेकर्ड कायम नै गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा बाहेक काङ्ग्रेसका सबै नेताले लामो भाषण गर्नेमा पर्छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि भाषण सुरु गरे भने कति बेला सकिन्छ पत्तो नै हुँदैन। संयोजक माधवकुमार नेपाल अघिल्तिर कुर्सीमा खाली हुँदा पनि भाषण नरोकेको भनेर खबरहरू आएका थिए। झलनाथ खनालले सामान्यतः आफ्नो सम्बोधन जाने राणा शासनको अन्त्यबाट सुरु गरेर गणतन्त्र प्राप्ति र त्यसको उपलब्धिसम्म पुर्याउँदा पट्यार लाग्दो नै हुन्छ, तर अहिले त्यसलाई तोड्दै बालेन्द्र शाहले 3 मिनटमै आफ्नो भाषण सकेका छन्। उता भोजपुरमा फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचन सुरक्षा गस्तीका लागि हिँडेको नेपाली सेनाको सवार बस दुर्घटनामा परेको छ। सदरमुकाम स्थित नयाँ सूर्यनाथ गढबाट गस्तीका लागि हिँडेको 26 जना सेना सवार बस भोजपुरको नगरपालिका 3 को सेती बगर नजिकै सडकबाट 500 मिटर तल खसेको छ। ना 4 ख 7317 नम्बरको यात्रुवाहक बस सेती बगर नजिकै मोडबाट 500 मिटर तल खस्दा 24 जना घाइते भएका छन्। बसमा सवार एकजना जमदार र सहयोगीलाई कुनै चोटपटक लागेको छैन। 8 जना घाइतेको अवस्था गम्भीर छ। दुर्घटनामा सामान्य घाइते भएका अन्यको जिल्ला अस्पताल भोजपुरमा उपचार भइरहेको जनाइएको छ। दुर्घटनामा घाइते भएका 24 मध्ये 8 जनाले हेलिकप्टरबाट काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक प्रेक्षक राजु नामाले जानकारी दिएका छन्। उनको अनुसार बस घुम्तीबाट तल खसेको थियो। टेम्के मयुङ गाउँपालिका निर्वाचन सुरक्षा तयारीका लागि नयाँ सूर्यनाथ गढ भोजपुर गएको सेना सवार बस दुर्घटनामा परेको हो। उता पूर्व राजा ज्ञानेन्द्र शाहले 7 फागुनमा मनाइने प्रजातन्त्र दिवसको अवसरमा भिडियो सन्देशको शुभकामना दिँदा देशका पेचिला मुद्दामा मुखर भएका छन्। नेपालको भू राजनीतिक, राजनीतिक चुनाव व्यवस्था लगायतका उनले खुलेर बोलेका छन्। ज्ञानेन्द्रले दिएको भिडियो सन्देशमा अंग्रेजी सब टाइटल गरिएको थियो। विदेशी शक्तिलाई आफ्नो सन्देश बुझाउन र त्यो प्रयत्न गरेको देखिन्छ। भाषाको कोणमा मात्रै होइन, भाषणको कोणमा पनि भूरान्तिक मुद्दामा ज्ञानेन्द्र मुखर देखिएका छन् भने प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र जनताको सेवा सत्कर्ममा अग्रसर हुनु पाउनु पर्ने हो, तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैलाई तोकिनु पर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरबाट बाँधिनु परेको छ। देश भूबनोट तथा समाजको प्रकृति सुहाउँदो व्यवस्था प्रणालीले मात्र दिगो र सकारात्मक परिणाम दिन सक्छ। मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्था छ। ज्ञानेन्द्रले भने मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। 7 फागुन 2007मा आएको प्रजातन्त्र नेपाली काङ्ग्रेसका मुक्ति सेनाले चलाएको बन्दुक र गरेको गैंडा कब्जाको मात्र उपज थिएन, राजा त्रिभुवनले लिएको अडान र नेपालीले दिएको साथको पनि उपज थियो। 2104 वर्षको राणा शासन ढलेको उद्घोष गर्ने नै पूर्व राजा त्रिभुवन थिए। त्यसैले उनलाई प्रजातान्त्रिक नेपालको युगमा राष्ट्रपिता मानिन्थ्यो। यो ऐतिहासिकतालाई जोड दिँदै ज्ञानेन्द्रले शुभकामना दिएर जनता र राजाको संयुक्त प्रयत्नबाट 75 वर्ष अगाडि नेपाल प्रजातन्त्रको मिरमिरे घाम उदाएको सुखद दिवसको सम्झना गरे। प्रजातन्त्र स्थापनाका लागि उदारता देखाई बक्सिने हाम्रो जिजु बुवा राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना भन्दै राजपरिवारको प्रजातन्त्रसँगको साइनो केलाउने कोसिस गरे। प्रजातन्त्र शहीद र अगुवाको पनि नाम लिएका थिए। ज्ञानेन्द्रले केही महिना झापा बसेर आउँदा विमानस्थलमा स्वागत गरेको चर्चा गरे। जनतालाई धन्यवाद दिए। उनले उपत्यकाका आदिवासीहरूको नाम लिए। काठमाडौँको नेवार समुदायको आत्मीय झल्काउने उनले प्रयास गरेको देखिएको छ। ज्ञानेन्द्रले 21 फागुनमा हुन लागेको चुनावको विपक्षमा बोलेका छन्। भनेका छन्, प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्न उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रविधिको छनौटको अवास्तविक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए पनि यतिखेर आम जनभावना यो के छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुनेछ र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति, खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै यसले सोही बाटो समात्ने थिए उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रले सामाजिक न्याय, समानता, सामाजिक सद्भाव र समृद्धि सहित राष्ट्रिय बृहत्तर एकतालाई अझै मजबुत तुल्याउने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको 7 दशकभन्दा लामो सङ्घर्षबाट प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि भएको बताए। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्दै राष्ट्रपतिले प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्कर्ष गर्ने सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। बीच 2007 को क्रान्ति सफल भएर निरङ्कुशतावादको बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप मानव अधिकार तथा राजनैतिक स्वतन्त्रता हासिल गरेको ऐतिहासिक उपलब्धिको सम्झना र सम्मान स्वरूप प्रत्येक वर्ष फागुन 7 गते हामी प्रजातन्त्र दिवस मनाउँछौँ, शुभकामना सन्देशमा उल्लेख गरिएको छ। उनले मुलुकको सार्वभौमसत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताले सङ्घर्ष तथा शहीदको बलिदानीबाट स्थापित गरेका हुनाले यस दिन नेपालको ऐतिहासिक गौरवपूर्ण र अविस्मरणीय दिनको रूपमा अङ्कित गरेको राष्ट्रपतिको भनाइरहेको छ। लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र जनताको आफैले बनाएको वर्तमान संविधान निर्माणको एउटा महत्त्वपूर्ण जग बीच 2007 सालको क्रान्ति थियो भन्ने बिर्सना नहुनेमा राष्ट्रपति पौडेलले जोड दिए। नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अङ्गीकार गर्दै न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको उल्लेख गर्दै सन्देशमा राष्ट्रपतिले प्रजातन्त्र दिवसको सबै जनप्रतिनिधिमूलक संस्था, राजनीतिक दल र राज्यका सबै अङ्गलाई लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गर्दै जनअपेक्षा पूरा गर्ने दिशामा अगाडि बढ्ने प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपतिले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनमा योगदान गर्ने सबैप्रति सम्मान प्रकट गर्दै प्रजातन्त्र दिवसले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुगोस् भन्ने कामना गरेका छन्। उता केपी शर्मा ओलीले आगामी निर्वाचनलाई लक्षित गर्दै पार्टीका उम्मेद्वार र नेता कार्यकर्तालाई जनताको घर दैलोमा पुग्न निर्देशन दिएका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका ओलीले फागुन 21 गतेका लागि तय गरिएको निर्वाचन नजिकै जाँदा पार्टीको मूल एजेन्डा स्पष्ट रूपमा जनता समक्ष पुर्याउन सक्रिय हुन आग्रह गरेका छन्। काठमाडौँ फर्किने क्रममा बिर्तामोडको होटल हेभनमा आयोजित छलफलमा अध्यक्ष ओलीले जनस्तरमा फैलिएको भ्रम चिर्न र घर घर पुगेर प्रत्यक्ष संवाद गर्नुपर्नेमा जोड दिएका छन्। छलफलमा सहभागी झापा क्षेत्र नम्बर 4 निर्वाचन परिचालन कमिटिका संयोजक मनोज ताम्लीका अनुसार अध्यक्ष ओलीले परिणाममुखी ढंगले निर्वाचनमा खटिने निर्देशन दिएका छन्। सबै नेता कार्यकर्ता परिणाम निकाल्ने गरी अभियानमा लाग्नुपर्ने ओलीको भनाई उद्धृत गर्दै ताम्लीले बताएका छन्। जनस्तरमा रहेको भ्रम हटाउन जनताको घर दैलोमा पुग्ने उनले निर्देशन दिएका छन्। बैठकमा झापा जिल्लाको विभिन्न निर्वाचन क्षेत्रको उम्मेद्वार तथा निर्वाचन परिचालन कमिटिको संयोजकहरूको सहभागिता रहेको थियो। सहभागिताहरूले निर्वाचन तयारी र अभियानको प्रगति बारेमा अध्यक्ष ओलीलाई जानकारी गराएका थिए। उम्मेद्वारहरूले सामाजिक सञ्जालको देखिए जस्तो अन्य दलको पक्षमा जनमत नरहेको दावी गर्दै प्रत्यक्ष भेटघाट र चुनावी कार्यक्रममा मतदाताबाट एमाले प्रति सकारात्मक प्रतिक्रिया प्राप्त भइरहेको बताएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आज धनगढीमा चुनावी प्रचार प्रसारका लागि हामी आयौं भन्ने नाराका साथ परिवर्तनको उद्घोष सभा गरेको जनाइएको छ। यो चुनावी सभालाई राजसपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गरेका छन्। सभामा सहभागी हुन सुदूरपश्चिमका विभिन्न जिल्लाबाट राजसपामा उम्मेद्वार, अगुवा, नेता कार्यकर्ताको धनगढीमा बाक्लो उपस्थिति रहेको थियो। धनगढीमा राजसपाको क्रेज रहेकोले हजारौं समर्थकले घेरेपछि रवि र बालेनले कार्यक्रम स्थलसम्म पुग्न हम्मे हम्मे समेत भनेको थियो।
उता नेकपा एमाले सुनसरी जिल्ला कमिटिको सदस्य गणेश विकले पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट राजीनामा दिएका छन्। लामो समयदेखि एमालेमा सक्रिय रहँदै आएका विकले पछिल्लो समय राजनीतिक कार्यदिशा र नेतृत्वको भूमिकाप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै राजीनामा दिएका छन्। जिल्ला कमिटी अध्यक्षलाई सम्बोधन गर्दै बुझाएको राजीनामा पत्रमा विकले पार्टीले पछिल्लो समय लिएको कतिपय निर्णय र नेतृत्व कार्यशैली र देश जनताको हितमा नरहेको उल्लेख गरेका छन्। पार्टीले लिएको राजनीतिक कार्यदिशा र मुख्य नेतृत्वले खेलेको भूमिका देश र जनताको पक्षमा नरहेको ठहर गर्दै कार्यरत पार्टी जिल्ला कमिटी सुनसरी र पार्टीको साधारण सदस्य समेत नरहने गरी आजको मितिबाट लागू हुने गरी राजीनामा दिएको छु उनले उल्लेख गरेका छन्। जेनजी आन्दोलन र त्यसपछि राजनीतिक घटनाक्रमलाई मुख्य कारणको रूपमा औल्याएका छन्। विकले राजीनामाको बोधार्थ नेकपा एमाले प्रदेश कमिटीलाई समेत पठाएका छन्।